लामो समयदेखि दर्शकबिनहरूले एकदमै धेरै पर्खिरहेको नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट फाइनल भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि यता सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। सम्हालिन्छ कहिले मन फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि सम्हालिन्छ कहिले मन फिल्ममा दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी आकाश श्रेष्ठ र पूजा शर्मालाई देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि सम्हालिन्छ कहिले मन फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, त्यसै गरी नवनायक सोनाम तोप्देनलाई देख्न पाउनुभएका छौँ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै देशभर रिलिज हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर दसैँ अगाडि सम्हालिन्छ कहिले मन फिल्म रिलिज हुन भने सकेन। अब सम्हालिन्छ कहिले मन फिल्म यो वर्ष रिलिज नहुने भएको छ। यतिखेर सम्हालिन्छ कहिले मन फिल्मको रिलिज डेट फाइनल भएको छ। अब सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै 6-7 महिना कुर्न पर्ने देखिरहेको छ। सम्हालिन्छ कहिले मन फिल्म 2077 सालको 30मा भाद्र 5 गते देशभर रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि दर्शकबिनहरूले अझै लामै समय कुर्न पर्ने देखिरहेको छ। 2070 सालमा पूजा शर्माको ब्याक टु ब्याक फिल्महरू आउने भएको छ। तिजमा मात्र पूजा शर्माको दुईटा फिल्म रिलिज हुनुभएको छ। सम्हालिन्छ कहिले मन फिल्म तिजमै रिलिज हुँदैछ भने त्यसै गरी मन परेसी फिल्म पनि तिजमै रिलिज हुँदैछ। त्यसै गरी 2070 सालमै पूजा शर्माको सम्झना बिर्सना फिल्म पनि आउने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।